लमजुराको क्षेत्र हो। यो कसिएर हावा चलेको छ। हावा चलेकोले यहाँ धेरै असर गरिराखेको छ। यहाँनिर लमजुरादेखि यतापट्टि ट्र्याक्टर साइडमा एउटा होटल छ, तर बन्द छ यो होटल। हावा लागेको हुनाले सूर्यको प्रकाश चाहिँ ट्याक्कै मोबाइलमै क्यामेरामा परेकोले दुईटा लाइट जस्तो देखिन्छ। हावा चाहिँ यहाँ झन्झन्नै साधारण मान्छे चाहिँ उडाउलै जस्तो चल्दो रहेछ। अहिले चाहिँ बिहानको समय छ। यो तल देखिएको चाहिँ ट्र्याक्टर क्षेत्र हो। पारी देखिएको अलिक अर्को क्षेत्र रातनागी डाँडा भन्छ। फेराको माथिल्लो डिल छ। यो उँभो पाखा चाहिँ सबै लमजुराको क्षेत्र पर्छ। यहाँ एउटा पारी चौरी चरिराखेको छ, आनन्दले घाम तापेर चर्दैछ। यो क्षेत्र सुनसान छ, यहाँ हाई लाग्छ। टाउको पनि दुखिराखेको छ मेरो पनि। 3000 मिटर अथवा 2500देखि 3000 मिटरसम्म यहाँ ट्र्याक्टरदेखि लमजुरामा रोड जोड्न बाँकी रहेछ। त्यतिले गर्दा 3 घन्टा नसक्नेलाई 3-4 घन्टै लाग्दो रहेछ माथि डाँडामा आउन। धेरै कठिनाइ छ। भकान्जेको क्षेत्रमा चाहिँ ठ्याक्कै यो रोडमा रोड जोडिएको छ। अब म हावा चलेकोले अलिक गाह्रो चाहिँ धेरै गाह्रो भइरहेको छ, बोल्नै नआउने जस्तो हुन्छ। हावाको प्रेसर र चिसो बढी छ। म यता लमजुराको डिलमा छु अहिले। यहाँ माथिल्लो डिलतिर सुनपाती पनि पाइन्छ। यहाँ चाहिँ भैरमपाती भन्ने रहेछ। यता 3550 मिटरभन्दा अल्गो रहेछ यो क्षेत्र। रोड सुनसान छ, कोही हिँड्दैनन्। बाटो नजोरिएको कारणले रोडमा पनि मान्छे हिँडेको मात्रै भेटिन्छ एक दुई एक दुई। हावा धेरै चलेको छ, मान्छे उराउलै जस्तो गर्छ। हाइटमा भएर हावा चलेको होला। मौसम क्लियर छ, सफा छ। भकान्जेपट्टि एउटा होटल छेउमा छ, अर्को पर छ रोटैमा, तर मान्छे छैनन् यो क्षेत्रमा कोही पनि। गाडी बाइक कहीँ पनि देखिँदैन, कोही रिजर्भ पर तलदेखि ल्याउनु।